आदरणीय सज्जनवृन्द, कोटि कोटि प्रणाम छ हजुरहरूलाई। हजुरहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। हजुरहरूलाई यो च्यानलमा स्वागत गर्दछु। आज म भगवान श्री हनुमान जी का गुरु को हुनुहुन्थ्यो त भनेर त्यसबारेमा छलफल गर्न गइरहेकी छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, प्लिज अन्तिमसम्म हेरिदिनु है प्लिज। हनुमानजीलाई अञ्जनी पुत्र, पवनसुत, रामेष्ट, सीता दुःखहरय, लक्ष्मण प्राणदाता, महाबलाय, उद्विक्रमण, दशग्रीव दर्पहा, फाल्गुन सुख, अमित विक्रम, पिङ्गाक्षाय भनेर विभिन्न नामहरूले पुकारिन्छ। उहाँलाई सङ्कट मोचन गर्ने, पीर हरण गर्ने, दुःख हरण गर्ने, भक्तहरूको उद्धार गर्ने महाबजरङ्गबली, उहाँको पराक्रम यति धेरै अथाह छ कि भनेर वर्णन गरिन्छ। उहाँले आफ्ना भक्तहरूलाई जहाँ सङ्कट परेको छ त्यहाँ गएर आफै गएर सङ्कट हरण गर्नुहुन्छ, दुःखबाट भवसागरबाट पार तार्नुहुन्छ भनेर विश्वास गरिन्छ। भगवान हनुमानजीलाई पूजापाठ र आराधना गर्दा, उहाँको उपासना गर्दाखेरि कुनै पनि ग्रहहरूको दोष लाग्दैन र उहाँ चाहिँ सबै भगवानका इष्टदेव हुनुहुन्छ। सबै भगवानले उहाँलाई एकदमै मन पराउनुहुन्छ, माया गर्नुहुन्छ। त्यस कारणले गर्दा कुनै पनि भगवानको उपासना गर्नु पर्दैन भनेर भनिन्छ। हनुमानजी कलियुगका साक्षात देवता हुनुहुन्छ। उहाँ चाहिँ चिरञ्जीवी हुनुहुन्छ। अष्ट चिरञ्जीवीहरूमध्ये एउटा चिरञ्जीवी देवताको रूपमा अहिले पनि कलियुगमा पृथ्वीमा विराजमान हुनुहुन्छ। उहाँलाई मन परेको बेला आफ्ना भक्तहरूलाई जहिले पनि जहाँ पनि गएर दर्शन दिनुहुन्छ र उहाँको दर्शन पाएपछि भक्तहरूको जीवनमा सुमधुर सम्बन्ध स्थापित हुन्छ, जीवन बदलिन्छ र जीवनले काँचुली फेर्छ भनेर भनिन्छ। यसरी भगवान हनुमानजीलाई सङ्कट हर्नेवाला अनि बजरङ्गबली अनि पवनपुत्र अनि मारुति जैसा धेरै धेरै नामहरूले जानिन्छ। हनुमानजीलाई रुद्र अवतार, भगवान शिवको अवतार भनिन्छ। रामायण, रामचरितमानस समेतमा पनि कति धर्मग्रन्थहरूमा हनुमानजीको उल्लेख गरिएको छ। भनिन्छ कि बजरङ्गबलीले आफै श्रीरामको सङ्कटलाई टार्नुभएको थियो। माता सीतालाई खोज गर्नलाई सबभन्दा ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। हनुमानजीलाई चाहिँ सूर्यदेवसँग पनि नाता थियो। अनि यो मान्यता छ कि हनुमानजीले सूर्यदेवलाई आफ्नो गुरु मान्नुहुन्थ्यो। बालककालमा हनुमानजी मारुतिको नामले जानिनुहुन्थ्यो। वीर मारुति एकचोटि सूर्यदेवलाई फल भनेर खानलाई ठिक्क पर्नु भएको थियो। त्यही दौरानमा देवताहरूले चाहिँ उहाँलाई हेरिरहनु भएको थियो र देवताहरूलाई यति धेरै डर लाग्यो कि मारुतिले सूर्यलाई खाइहाल्नुभयो भने त प्रलय आउँछ भनेर यो सम्झेर त्यति बेला चाहिँ सूर्य ग्रहण पनि थियो। अनि राहु सूर्य भगवानलाई ग्रहण गर्नका लागि त्यहाँ पुगेका थिए। अनि मारुतिले आफ्नो गदाले राहुलाई घायल गरिदिनु भयो र सिधै देवराज इन्द्रसँग जानुभयो मारुतिलाई रोक्नलाई। अनि इन्द्रदेवले चाहिँ मारुतिमा चाहिँ वज्रको प्रहार गर्नुभएको थियो। कथाको अनुसार यो घटनामा मारुतिले हनुमानको चाहिँ ओठ चाहिँ टेढो पारिदिनु भएको थियो र त्यो घटनाबाट एकदमै रिसाएर पवनदेवले चाहिँ आफ्नो प्रवाहलाई रोकिदिनु भयो। र किनकि हनुमानजी त पवनदेवको छोरा हुनुहुन्थ्यो नि त। यो देखेर ब्रह्माजीले हनुमानजीलाई चाहिँ स्वस्थ बनाउनु भयो, बिउजाइदिनु भयो र अमरत्व पनि प्रदान गरिदिनु भयो। यसपछि चाहिँ अग्नि, जल, वायुबाट चाहिँ अभयको वरदान पाउनुभयो। यसरी हनुमानजीको मुख चाहिँ टेढो टेढो देखिन्छ नि, त्यस कारणले भएको हो भनेर भनिन्छ। अनि हनुमानजीलाई चाहिँ सूर्यदेवले पनि बजरङ्गबलीको विद्यादान गरिदिनु भएको थियो।
हिन्दू धर्मका धर्मशास्त्रहरू बमोजिम चाहिँ हनुमानजी सूर्यदेवसँग शिक्षा प्राप्त गर्नका लागि जानुभएको थियो। अनि सूर्यदेवले हनुमानजीलाई ज्ञानको परीक्षा लिनका लागि पहिले शिक्षा दिनलाई चाहिँ आलटाल गर्नुभयो। सूर्यदेवले भन्नुभयो कि एक ठाउँमा तिमी चाहिँ रोकिएर पनि बस्दैनौ, पूर्वदेखि पश्चिमतिर घुमिरहन्छौ। अनि यस्तो चाहिँ भन्नुभयो कि म चाहिँ एक ठाउँ रोकिएर पनि बस्दिनँ, पूर्वदेखि पश्चिमतिर सम्म घुमिरहन्छु। अनि अध्ययनका लागि गुरु शिष्य चाहिँ एकसाथ आम्ने सामने बस्नुपर्छ, यस्तामा तिमीलाई चाहिँ कसरी पढाउन पाउँछु र म भनेर सूर्य भगवानले सोध्नुभयो। अनि हनुमानजीले भन्नुभयो कि म तपाईँसँगै शिक्षा ग्रहण गर्छु, अनि तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, म जसरी हजुर बस्नुहुन्छ म त्यसरी नै बस्छु र सूर्य म हजुरसँगै चाहिँ एउटा हजुरलाई गुरु बनाएर शिक्षा ग्रहण गर्छु भनेर भनेपछि सूर्यदेवले हनुमानजीलाई चाहिँ त्यहाँपछि यसो सोच्नुभयो, हत्तेरी यस्तो भक्त त मैले कहाँ पाउन सकौँला र भनेर सूर्यदेवले उहाँलाई शिक्षा दिनुभयो। सूर्यदेवले हनुमानजीलाई चाहिँ 9 विद्या दिनुभयो। भनिन्छ कि अध्ययन गर्नका लागि हनुमानजी सूर्यदेवको अगाडि उहाँकै रथ जस्तै समान गतिले तेज गतिले उहाँ चाहिँ हिँडिरहनुहुन्थ्यो अनि उहाँले चाहिँ शिक्षा लिनुभएको थियो भनेर भनिन्छ। सूर्यदेवले हनुमानजीलाई चाहिँ शिक्षा दिइसकेर र हनुमानजीले सूर्यदेवलाई चाहिँ गुरु बनाइसकेपछि चाहिँ उहाँले सबै वेदको ज्ञानहरू हासिल गर्नुभयो। अनि त्यस पछाडि हनुमानजीले सूर्यदेवलाई आफ्नो गुरु कसरी बनाउनु भयो त्यसको लागि पनि सानोतिनो रोचक कहानी छ। सूर्यदेवलाई गुरु बनाउनको लागि हनुमानजीले चाहिँ के गर्नु पर्यो त भन्दा अनि त्यो पनि छ कि हाम्रो चाहिँ हिन्दू धर्ममा सूर्य भगवानलाई चाहिँ हामीले सधैँ पूजा अर्चना गर्छौँ अनि हामी चाहिँ जलले अर्घ दिन्छौँ। यसमा के भनिन्छ भने सूर्य भगवानलाई जल चढाउँदाखेरि हामीले चाहिँ धेरै किसिमको ज्ञानहरू प्राप्त गर्न सक्छौँ। सूर्यदेव एकमात्र प्रत्यक्ष देखिने देवता हुनुहुन्छ। हिन्दू धर्मग्रन्थमा भनिन्छ कि हनुमानजीले सूर्यलाई आफ्नो गुरु बनाउनु भएको थियो अनि सबै वेदको ज्ञान प्राप्त गर्नुभएको थियो। नयाँ सालको आगमन भएपछि अनि त्यस पछाडि सूर्यदेवको उपासना अनि उनलाई चाहिँ प्रसन्न गरेर मनचाहा वरदान पनि पाउनु भएको थियो र हामीले पनि पाउन सक्छौँ। एउटा कथाअनुसार जब बाल्यकालमा भगवान चाहिँ हनुमानजी चाहिँ अलिअलि बढ्दै जानुभएको थियो, सूर्यदेवसँग जानुभएको थियो ज्ञान प्राप्त गरौँ भनेर। आफ्नो मातापिताको कुरा मानेर हनुमानजी सूर्यदेवसँग जानुभयो अनि सूर्यलाई गुरु बनाउने प्रार्थना गर्नुभयो। सूर्यदेवले सोच्नुभयो कि यो बालक यस्तो शक्तिशाली र बलशाली छ, यसले पहिले नै मलाई चाहिँ एकचोटि झन्डै निलेको थियो, यसलाई शिष्य बनायो भने चाहिँ उत्पात मचाउने हो कि भनेर सूर्यदेव डराउनु भयो। अनि त्यस पछाडि सूर्यदेवले हनुमानजीको कुरा सुन्नुभयो अनि भन्नुभयो कि म चाहिँ एक पल पनि म बस्दिनँ, मेरो रथ लगातार चलिरहन्छ अनि रथमाबाट म उत्रिन पनि सक्दिनँ, अनि यस्तामा मैले तिमीलाई कसरी ज्ञान दिउँला र। हनुमानजीले भन्नुभयो कि तपाईँ गुरु बिना रुकै मलाई शिक्षा दिनुहोस्, तपाईँ चाहिँ रोक्दै नरोकिकन हिँडेको हिँडै गर्नु, चलेको चलै गर्नु, तपाईँ जहाँ चल्नुहुन्छ जसरी चल्नुहुन्छ म त्यसरी नै चलेर म हजुरसँग ज्ञान लिउँला भनेपछि सूर्यदेवले हनुमानजीलाई सबै किसिमको वेदको ज्ञान दिनुभयो अनि शास्त्रको रहस्य बताउनु भयो। अनि हनुमानजीले पनि शान्तिसँग सबै कुराहरू सम्झेर अनि सूर्यदेवसँग ज्ञान प्राप्त लिनुभयो। अनि भनिन्छ कि 60 घण्टामै भगवान् हनुमानजीले चाहिँ सूर्यदेवसँग चाहिँ ज्ञान प्राप्त लिनुभएको थियो भनेर सूर्यदेवलाई उहाँको गुरु मानिन्छ। अनि जब हनुमानजी सूर्यदेवको शिष्य बन्नुभयो अनि हनुमानजीले आफ्नो स्वरूपलाई चाहिँ विराट बनाउनु भयो। त्यस पछाडि ठुलो वेगले सूर्य आफ्नो रथमा चाहिँ हिँडिरहनु भयो अनि त्यसै वेगलाई चाहिँ सूर्यले समानान्तर हनुमानजी पनि सँगसँगै उड्नुभयो। सूर्यदेवले चाहिँ उहाँलाई एक किसिमले सबै किसिमको विद्या पनि दिनुभयो। पराशर संहिताको अनुसार सूर्य भगवानले चाहिँ 9 प्रकारको विद्या दिनुभएको थियो। 9 विद्यामा 5 विद्या चाहिँ हनुमानजीलाई दिइहाल्नुभयो अनि 4 विद्या चाहिँ यस्तो थियो कि विवाहितलाई मात्रै दिन सकिन्छ भनेर थियो। अनि सूर्यदेवले हनुमानजीलाई चाहिँ अगाडिको विद्याको लागि विवाह गर भनेर भन्नुभयो। हनुमानजी बालककालदेखि नै ब्रह्मचर्यको पालन गर्नेको निर्णय लिनुभएको थियो। अब विवाह पनि गर्न सक्नुहुन्न थियो। अनि यदि मैले बिहा गरेन भने त मैले कसरी त्यो अरू चार विद्या प्राप्त गरौँ त भन्ने हनुमानजीलाई चाहिँ एकदमै गाह्रो भयो र उहाँ निराश पनि हुनुभयो। अनि त्यस पछाडि सोचमग्न हुनुभयो, यो समस्याको समाधान कसरी निकाल्ने भनेर हनुमानजीले सोच्नुभयो कि गुरुले मार्गदर्शक गुरु जस्तो ठुलो चाहिँ अरू कोही पनि हुँदैन भनेर सोच्नुभयो। त्यसपछि फेरि उहाँले आफ्नै गुरु सूर्यसँग गएर भन्नुभयो कि हे गुरुदेव, मैले त विवाह नगर्ने ब्रह्मचर्य बस्ने भनेर मैले चाहिँ पहिले निर्णय गरेको छु, अब म कसरी विद्या प्राप्त गर्न सकौँ त भन्दा सूर्यदेवले आफैले युक्ति बताउनु भयो, तिमी एउटा काम गर, तिमी गएर चाहिँ एउटा कन्यासँग विवाह गर, तर गृहस्थी चाहिँ नबसाऊ है त, त्यति भएदेखि तिम्रो ब्रह्मचर्य पनि टुटिँदैन अनि तिमी चाहिँ विद्या पनि प्राप्त गर्न सक्छौ भनेपछि हनुमानजीले पनि विभीषणको छोरीसँग विवाह गर्नुभएको थियो भनेर भनिन्छ। शास्त्रअनुसार पहिलो गुरु त सूर्यदेव नै हुनुभयो। त्यस पछाडि हनुमानजीका अरू पनि गुरु हुनुहुन्थ्यो। अनि तीमध्ये हनुमानजीको अर्को गुरु चाहिँ मातङ्ग ऋषिलाई पनि उहाँको गुरु मानिन्छ, किनभने हनुमानजी मातङ्ग ऋषिकै घरमा चाहिँ जन्म लिनुभएको थियो र उहाँलाई पनि गुरु भनिन्छ। भगवान हनुमानजी शिवकै 11औं अवतार रुद्र अवतारको रूपमा कलियुगमा जन्म लिनुभएको थियो। उहाँलाई भगवान शिवका पनि शिष्य मानिन्छ। त्यस पछाडि पवनदेवले उहाँ चाहिँ अञ्जनी कुमार र केसरी नन्दनको, अञ्जनी माता र केसरी नन्दनको सुपुत्र भएर जन्म लिनुभए पनि उहाँको पालन पोषण र रेखदेख पवनदेव भगवानले गर्नुभएको थियो। त्यसैले उहाँलाई पवनपुत्र पनि भनिन्छ। शिव, पवनदेव र अन्य देवताहरू पनि उहाँका चाहिँ गुरु थिए भनिन्छ। त्योदेखि बाहेक चाहिँ मतङ्ग ऋषिको शिष्य हुनुहुन्थ्यो हनुमानजी। हनुमानजीले चाहिँ धेरै मान्छेहरूसँग शिक्षा लिनुभयो। सूर्य र नारद भगवानसँग पनि उहाँले शिक्षा लिएको भनेर भनिन्छ। एउटा मान्यता अनुसार हनुमानजीको गुरु मातङ्ग ऋषि र मातङ्ग ऋषि शबरीको पनि गुरु हुनुहुन्थ्यो। भनिन्छ कि मतङ्ग ऋषिकै आश्रममा हनुमानजीको जन्म भएको थियो। मतङ्ग ऋषिले चाहिँ माता दुर्गाको आशीर्वादले चाहिँ जुन एउटा कन्याको जन्म भएको थियो त्यो चाहिँ मातङ्गी देवी हुनुहुन्थ्यो। 10 महाविद्याहरूमा चाहिँ 9 महाविद्याकी देवी चाहिँ मातङ्गी देवी नै हुनुहुन्छ। उहाँ देवी चाहिँ भारतको आदिवासीको चाहिँ आदिवासीहरू छन् भारतमा मतङ्ग भन्ने, उनीहरूकी कुलदेवी हुन्। र 10 महाविद्याहरूमा चाहिँ एउटा तारा मातङ्ग देवीको आराधना बुद्ध धर्ममा पनि गरिन्छ। हनुमानजी सर्वशक्तिमान र सर्वज्ञ हुनुहुन्छ। हनुमानजी बिना न चाहिँ राम हुनुहुन्छ न रामायण रहन्छ। राम रावण युद्धमा हनुमानजी एकमात्र अजय योद्धा हुनुहुन्छ, जसलाई कुनै पनि किसिमको क्षति कहीँ पनि भएन। हनुमानजीको पराक्रम, सेवा, दया अनि अरूलाई चाहिँ दम्भ तोड्ने हजारौँ गाथाहरू छन्। अनि हामीले चाहिँ कुनै प्रचलित र कुनै एकदमै चुनिएका वर्णनहरू गर्छौँ हामी।
जब
रामचन्द्रजीले सीता मातालाई खोज्नका लागि श्रीलङ्का पठाउनु भयो, त्यस बेला उहाँले गरेका विभिन्न पराक्रमका कथाहरू सर्वत्र छन्।
तेरिका।
तीमध्ये सबभन्दा सुरुमा चाहिँ उहाँले चाहिँ एउटा सुरसा नामको चाहिँ नागिनीसँग उहाँले चाहिँ मुकाबला गर्नुभएको छ। जबकि सुरसा नामकी सर्पिनी चाहिँ उहाँलाई खाना भनेर बाटामा आइन्। त्यस पछाडि हनुमानजीलाई चाहिँ उनले चाहिँ खान्छु भनेर भन्दाखेरि हनुमानजीले आफ्नो शरीरलाई ठुलो बनाउनु भयो अनि उसले त्यसको डबल बनाइन्। त्यस पछाडि फेरि अझ ठुलो बनाउनु हनुमानजीले अनि उसले अझ त्योभन्दा नि ठुलो बनाइन्। हुँदा हुँदा त्यस पछाडि हनुमानजीले के गर्नुभयो त भन्दाखेरि आफ्नो स्वरूपलाई सानो भुसुना जस्तो बनाएर सुरसाको मुखभित्र छिरेर त्यस पछाडि बाहिर निस्केर सुरसालाई नमस्ते गरेर सुरसामाथि विजय प्राप्त गर्नुभयो। यसरी उहाँको पराक्रमको वर्णन गरिन्छ। उहाँले चाहिँ समुद्र पार गर्दाखेरि बाटामा फेरि अर्की राक्षसनी जसले चाहिँ आकाशमा उडेका चराहरू चाहिँ मारेर खाने गर्थिन् अनि हनुमानजीलाई उडेको देखेर अवरोध गरेपछि हनुमानजीले ती राक्षसको पनि वध गरेर चाहिँ उहाँ आफ्नो बाटामा लाग्नुभएको थियो। यस्तै गरी उहाँले लङ्किनीसँग पनि उहाँ चाहिँ फाइट गरेर लङ्किनीलाई पछार्नुभयो। त्यस पछाडि लङ्का गएर लङ्कामा ठुल्ठुला बाग बगैँचाहरू सबै चाहिँ छरपष्ट पारिदिएर सबै तोडफोड गरेर सीताजी बसेको एउटा सिसौको रुख मात्रै बाँकी राखेर अरू सबै चाहिँ उहाँले चाहिँ के गरिदिनु भयो, सबै नाश गरिदिनु भयो। त्यस पछाडि उहाँलाई बाँधेर लग्यो। बाँधेर लगेपछि लङ्कामा चाहिँ उहाँको पुच्छरमा आगो लगाएर छोडिदिने र उता पठाइदिने, अयोध्या पठाइदिने भनेर चाहिँ त्यस्तो कुरा गर्दाखेरि पनि भगवान् हनुमानजीले त्यो पुच्छरको आगोले लङ्का पुरै सुनको लङ्का जलाएर भस्म बनाइदिनु भयो। र उहाँको पराक्रम यति अजेय छ कि रामचन्द्रजीका हरेक सफलतामा विजयमा हनुमानजीको अहम भूमिका रहेको छ। तर पनि भगवान् हनुमानजी रामचन्द्र र सीता माताको यति धेरै भक्त हुनुहुन्थ्यो कि उहाँले आफूले गरेका सम्पूर्ण विजयहरूलाई चाहिँ श्रेय श्री रामजीलाई दिनुहुन्थ्यो। उहाँ चाहिँ समुद्रमा उडेर पार गर्दाखेरि पनि उहाँले प्रभु रघुनाथजीको औँठी मुखमा राखेर उहाँ उड्नु भएको थियो। उहाँले ढुङ्गा समुद्रमा तैर्याउँदाखेरि पनि श्रीराम लेखेर ढुङ्गालाई चाहिँ पानीमा तैराउनु भएको थियो। उहाँ चाहिँ हरेक बाणहरू आफूले हान्दाखेरि प्रहार गर्दाखेरि जय श्री राम भनेर श्री रामजीकै बाणहरू उहाँले प्रहार गर्नुहुन्थ्यो र हरेकको श्रेय चाहिँ उहाँले भगवान् रामलाई दिन सक्नुहुन्थ्यो। उहाँसँग यति धेरै सामर्थ्य थियो कि लङ्का पुरै जलाएर भस्म गराएर रावणलाई मारेर सीताजीलाई लान पनि सक्ने हुनुहुन्थ्यो। तर उहाँले त्यो हरेकको श्रेय आफूले आफूमा लिन चाहनुहुन्न थियो। उहाँले भगवान् श्री रामजीलाई श्रेय दिन चाहनुहुन्थ्यो र रामजीको हातबाट उनीहरूको मृत्यु होस् भनेर चाहनुहुन्थ्यो। जब हनुमानजी चाहिँ लङ्कामा प्रवेश गर्नुभयो नि, त्यस बेला चाहिँ उहाँले मेरो खुट्टो हल्लाएर तपाईँका यी सेनाहरूले देखुन् गरून्, त्यस पछाडि म चाहिँ थपक्क फर्केर जान्छु भनेर उहाँले भन्दाखेरि रावण आफै खुट्टा हल्लाउन आइपुगे। त्यस पछाडि उहाँले रावणलाई चाहिँ, रावणले ब्राह्मण थिए, उसलाई खुट्टा छुन दिनु भएन र उहाँले भन्नुभयो तपाईँलाई मैले खुट्टा छुनु भनेको थिएन नि, मैले त तपाईँका सेनाहरूलाई मेरो खुट्टा हल्लाएर देखाउन् भनेर भनेको थिएँ भनेर उहाँ चाहिँ पछाडि हट्नुभयो। त्यस पछाडि फेरि युद्ध सुरु भयो। यसरी हामीले रामायणका हरेक रामचरितमानसमा अनि रामायणमा हामीले उहाँका कथाहरू हेर्न पाउँछौँ, पढ्न पाउँछौँ र सुन्न पाउँछौँ। यसरी हामी सबैले हनुमानजीको यति धेरै ध्यान र उपासना गरौँ कि हनुमानजी जीवित देवता हुनुहुन्छ, हामीलाई सङ्कट परेको बेला जति बेला तार्नुहुन्छ र उहाँको ले जति बेला पनि उहाँको दर्शन पाउन सक्छौँ। हामीले चाहेको बेला होइन, उहाँले चाहेको बेला आफै आएर दर्शन दिनुहुन्छ, आफै पीर हरण गर्नुहुन्छ, आफै शोक हरण गर्नुहुन्छ, आफै ऋण मोचन गरिदिनुहुन्छ, लाला बालाहरू सबै सपारिदिनुहुन्छ, घरलाई एकदमै मङ्गलै मङ्गल बनाइदिनुहुन्छ। हनुमानजी अहिले पनि कलियुगमा जीवित देवताको रूपमा हुनुहुन्छ। उहाँलाई हामीले कहिल्यै नबिर्सौँ अनि हनुमान चालिसा पाठ गरौँ, बजरङ्गबली बजरङ्ग बाण पाठ गरौँ, हनुमान अष्टक पाठ गरौँ। यति भयो भने हाम्रो लालाबाला सबै सुध्रिन्छन्, हामी पनि सुध्रिन्छौँ, हाम्रो जीवन सफल बन्छ, धन्य बन्छ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम। हजुरहरू सम्पूर्णलाई धन्यवाद छ यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। हजुरहरू सम्पूर्णको भलो होस्, राम्रो होस्, सबै मनोकामना पूर्ण होस्।